जापानभर नै यो समय साकुराको मौसम रहेको छ। साकुरा फुल फुल्ने समय मुख्यतः एक हप्ताको आसपास रहेको हुनाले यो एक हप्ताको समयमा जापानमा रहेका जापानी सहित विदेशीहरूले साकुरा मौसमको भरपुर आनन्द लिने गर्दछन्। जापानको राष्ट्रिय फुलको रूपमा समेत रहेको साकुरा हेर्न साकुराकै मौसम पारेर, यही मौसम पारेर विदेशी पर्यटकहरू समेत जापान ठुलो सङ्ख्यामा आउने गर्दछन्। अन्य समयको तुलनामा जापानमा विदेशी पर्यटक आगमनको सङ्ख्या साकुरा फुल्ने समय तथा अङ्ग्रेजी नयाँ वर्षको समयमा अत्यधिक हुने गरेको पाइन्छ। त्यसैगरी चिनिया नयाँ वर्षको समयमा समेत जापानमा पर्यटकहरूको आगमन सङ्ख्या उल्लेख्य हुने पाइन्छ। कारण चिनिया पर्यटकहरू चीनको नयाँ वर्षको समय पारेर विदेश भ्रमण गर्ने र त्यसको उत्कृष्ट रोजाइमा जापान पर्ने गरेको छ र जापानको अधिकांश पर्यटकको ठुलो हिस्सा चिनिया पर्यटकले ओगटेका छन्। पछिल्लो तथ्याङ्क सन् 2018 को तथ्याङ्क अनुसार पनि जापान आएका कुल पर्यटक 1 करोडभन्दा बढी रहेकोमा 25 लाखभन्दा बढी पर्यटकहरू चिनिया रहेका छन्। साकुरा फुललाई नेपालीमा पैँयो भनिन्छ। अङ्ग्रेजीमा चेरीको नामले परिचित साकुरा फुल फुलेको समयमा घुम्न जाने जापानका आन्तरिक पर्यटकहरूसँगै यहाँ रहेका विदेशी पर्यटकहरू पनि खुबै रमाउने गर्दछन्। विशेषतः साकुरा फुल सेतो आकारमा केही रातो आकारको देखिने भए तापनि साकुराको पनि विभिन्न प्रकारहरू रहेको पाइन्छ। साकुरा फुलको प्रकारहरू विभिन्न थरीका भएका कारण अधिकांश ठाउँमा एउटै आकारको पाइए पनि विभिन्न ठाउँहरूमा अन्य विभिन्न प्रकारका पनि पाइन्छ।
大丈夫かな。
हामी देखिरहेका छौँ यहाँ विदेशी पर्यटकहरू खिच्दै जापानी नागरिकहरू। सन् 2019 को साकुरा फुल्ने मुख्य दिन आजै रहेको छ। आज अर्थात् 30 तारिक मार्चको दिन साकुरा अधिकांश फुलेको पाइन्छ। हामी यहाँ देख्न पनि सक्छौँ। गएको बुधबारबाट अर्थात् 26 तारिकबाट साकुरा फुलेको हेर्नको लागि उपयुक्त समय मानिएकोमा यो समय अप्रिलको 3 तारिकसम्म उपयुक्त हुने यहाँको मौसम सम्बन्धी एजेन्सी मेटेरोलोजिकल एजेन्सीले जनाएको छ। साकुराको मौसममा डुङ्गामा सैर गर्दै रमाउने विभिन्न स्थानहरू रहेका छन्। खोला वा समुद्रको दुवै किनारामा साकुरा फुलको मौसम डुङ्गामा सैर गर्दै आनन्द लिनेहरूको ठुलै उपस्थिति जापानका अधिकांश साकुरा फुल्ने ठाउँहरूमा देख्न सकिन्छ। राजधानी टोकियोको लागि सिन्जुकु कोएन पार्कसँगै रोयल प्यालेस एरिया अर्थात् राजदरबार क्षेत्रको साकुरा फुल्ने पार्क, उएनो पार्क लगायत विभिन्न यस्ता पार्कहरू रहेका छन्। राजधानी टोकियो बाहिर समेत यस्ता ठुला धेरै पार्कहरू रहेका छन् र साना पार्कहरू पनि रहेका छन्। यहाँ विदेशी पर्यटकहरूसँगै आन्तरिक पर्यटकहरूले मजा लिने गर्दछन्।
साकुरा फुल्ने मुख्य समयमा यसपटक शनिबार र आइतबार परेको छ। आज शनिबार परेका कारण यहाँ दुई दिने हप्ताको दुई दिन हुने सार्वजनिक बिदा शनिबार र आइतबार पर्दा आज र भोलि साकुरा हेर्नको लागि जाने आन्तरिक पर्यटकको रूपमा लिइएको जापानी नागरिकहरूसँगै यहाँ काम, अध्ययन, भ्रमण लगायतका सिलसिलामा आएकाहरू समेत यो मुख्य दिनमा विशेष भ्रमण र रमाउने गर्दछन् साकुरा फुल्ने क्षेत्रहरूमा गएर। जापानी विकाससँगै यहाँको मौसम, साकुराको महत्त्व र यो रेलको रफ्तार उस्तै गतिमा अघि बढिराखेको छ। विश्व मानचित्रमा विकासको गति, प्रविधिको प्रयोग सँगै आफूलाई उन्नत बनाइरहेको जापान आगामी वर्ष 2020 ओलम्पिक तथा पारा ओलम्पिक आयोजना गर्दैछ। यो समयमा उसले आफ्नो पर्यटकीय गन्तव्यहरूलाई अझ परिष्कृत गर्दै पर्यटक मैत्री बनाइरहेको पाइन्छ। यसको लागि जापानको अधिकांश क्षेत्रमा अङ्ग्रेजी, चिनिया, कोरियन लगायत विभिन्न महत्त्वपूर्ण भाषा जुन विदेशीहरू पर्यटकहरू आउने महत्त्वपूर्ण देशहरूका भाषामा समेत आफ्ना सूचना बोर्डहरू परिष्कृत गर्न थालेको छ। आगामी महिनाबाटै जापानले बढ्दो वृद्ध उमेरको जनसङ्ख्या र घट्दो युवा शक्ति अर्थात् श्रम शक्तिका कारण ठुलो सङ्ख्यामा विदेशी कामदारहरू ल्याउँदैछ। नेपालसहित 9वटा देशबाट 3,45,000को सङ्ख्यामा आगामी 5 वर्षभित्रमा पर्यटक ल्याउने, माफ गर्नुहोला, कामदार ल्याउने तयारी गरिरहेको जापानले त्यसको लागि समेत विशेष तयारीहरू अघि बढाएको छ। साकुरा फुल हेर्नको लागि विभिन्न स्थानमा जाने पर्यटकहरूले, यहाँका आन्तरिक तथा बाह्य पर्यटकहरूले फुललाई त्यसको रमाइलोसँग आफूलाई हराउने गर्दछन्। तर नेपालसँग तुलना गरेर हेर्ने हो भने राम्रो वस्तुलाई छुने, चलाउने, टिप्ने गर्ने त्यो बानी जापानीहरूमा भने त्यति देख्न पाइन्न। कारण उनीहरू त्यस्ता फुलहरूलाई त्यसरी चलाएमा चाँडै नष्ट हुने र अन्यले यसको मजा मनोरम लिन नपाउने भन्ने ठानेर त्यसलाई छुने गर्दैनन्। अझ सार्वजनिक स्थानमा राखिएका सम्पदाहरू तथा अरूका सामानहरूमा जापानी नागरिकहरूले बिरलै हात लगाउने वा चलाउने गर्दछन्। रोचक कुरा त के भने विश्वमा जापान आफ्नो सामान हराएपछि पुनः प्राप्त गर्ने एउटा राम्रो देशको रूपमा दरिएको छ। यसको कारण हो जापानी नागरिकहरूको इमान्दारिता। जापानी नागरिकहरू आफूले पाएका त्यस्ता सार्वजनिक स्थानमा भेटिएका सामानहरू लगेर प्रहरीलाई बुझाइदिने गर्दछन्, जसका कारण हराएका व्यक्तिले आफ्ना सामान सजिलै पाउने गर्दछन्। त्यही भएर आफ्नो सामान हराए पनि जापानी नागरिकहरू चिन्तामा त हुन्छन्, तर अब नभेटिने हो कि भन्ने त्यस्तो धेरै डरमा भने रहेको पाइँदैन। कारण उनीहरूले ती हराएका सामानहरूलाई ठुलो सङ्ख्यामा धेरै प्रतिशतको धेरै प्रतिशतमा पुनर्प्राप्ति गर्ने गर्दछन्। जापानी नागरिकहरू मात्र होइन, यहाँ आएका विदेशी पर्यटक नागरिकहरूले समेत आफ्ना सामानहरू फेरि प्राप्त गर्ने गर्दछन्। जापानमा रहेर साकुरा फुल्ने मौसममा रमाइलो नलिने, घुम्ने, भ्रमण गर्न नजाने सायदै विदेशी वा स्वदेशी रहन्छन्। साकुरा फुल्ने मौसममा विशेषतः पार्क, बगैँचाहरूमा र ठुला त्यस्ता सार्वजनिक स्थानहरूमा साकुरा फुल्ने बोटमुनि गएर सामूहिक रूपमा परिवार, साथीभाइ, कार्यालयका सहकर्मी लगायत ठूलो सङ्ख्यामा प्रेमिल जोडीहरू समेत रमाउने गरेको पाइन्छ। घरमै खाना खाजा बनाएर लैजाने तथा आफैले बाहिर सामानहरू किनेर ल्याएर सार्वजनिक स्थानमा बसेर रमाइलो गरेर आनन्द लिने पनि पाइन्छ। हामी यहाँ देख्न सक्छौँ दुईजना विदेशी पर्यटकहरू यहाँ डुङ्गामा सैर गरेर फोटो खिचिराखेका छन्। त्यहाँ केही पारिपट्टि भागमा डुङ्गामा सैर गर्दै साकुराको बोटमुनि नजिकै गएर फोटो खिचाउँदैछन्।
優しい。
हामी यहाँ देख्न सक्छौँ साकुराको यो वातावरणमा रमाउँदै आन्तरिक तथा बाह्य पर्यटकहरू यो साकुरा मौसमको रमाइलो माहौलको सदुपयोग गरिरहेका छन्। साकुरा फुललाई पारेर सेल्फी लिँदै हुनुहुन्छ एकजना।
ここここ。ここだって。ママの左。
डुङ्गा चलाएर रमाइलो गरिरहेकाहरूसँगै नजिकै रहेर कोही एक जोडी यहाँ रमाइरहेको, विचरण गरिरहेको देख्न सक्छौँ हामी। आफ्ना साना नानीहरूलाई ल्याएर साकुराको रमाइलो लिइरहेका छन् फोटो खिच्दै।
なかなか市ヶ谷からその御苑まで。
अधिकांशले साकुराको यो मौसमलाई आफ्नो क्यामेरामा कैद गरेर स्मरणलाई सधैँ ताजा बनाउने प्रयास गरिरहेका हुन्छन्। जापानको राजधानी टोकियोको इदामासी स्थित कागुराजाका यो मुख्य सडक क्षेत्रको सडक किनारमा र खोलाको किनार सँगसँगै रहेको यो साकुराको लहरै फुलेका फुलहरूसँगै यहाँको वातावरण, साकुराको महत्त्व अनि योसँग सन्दर्भ पारेर थोरै जानकारीहरू सहितको यो भिडियो तपाईँहरूको मनोरञ्जनका लागि हामीले प्रस्तुत गऱ्यौँ। कृपया मन परेमा like, कमेन्ट र सेयर गरिदिनु होला वा अन्य थप जानकारीहरू चाहिएमा पनि कमेन्टमा लेखेर जानकारीको लागि तपाईँले आफ्नो सुझाव सल्लाहहरू लेख्न सक्नुहुनेछ।
あ、10分ある。
हामी त्यसै अनुसार नयाँ भिडियो, थप भिडियोहरू तयार पार्नेछौँ।
जापानसँग सम्बन्धित जुनसुकै विषयमा पनि। धन्यवाद, हेरिदिनु भयो र हामीलाई साथ दिनुभयो। कृपया सब्सक्राइब गरेर सहयोग गरिदिन नभुल्नुहोला। तपाईँहरूको यो महत्त्वपूर्ण समय, साथ र सहयोगको लागि हामी धेरै धेरै आभारी छौँ। धन्यवाद।